यस्तो यो सबै भित्र स्याहार आएको सब भिज्यो नि त,
भिज्यो नि, हेर न सबै
भयो चित्त बुझ्यो अब
ओ यहाँ हेर्दा भाइ कस्तो समय त्यहाँनिर होइन, अगाडि यसो जाँदा त्यो पानी हान्छ नि।
हो र। अँ कम मजा आयो त नि। अहिले अलिक ठुलो भयो जस्तो लाग्यो अहिले चाहिँ, अहिले अलिक ठुलो भयो खोला, अहिले सानो थियो नि त।
दिउँसोको केही हुँदैन नि धेरै जानु।
खाना त थप्न झन् तिनचोटि भयो नि त तपाईँको।
होइन,
खाना खा अझै
ल यसलाई के हाल्दाखेरि राम्रो हुन्छ त्यो चिज ल्याउनु।
हेलो गाइस, नमस्ते। आज चाहिँ हामी मोहिनी झर्ना जाँदैछौँ होइन। हिजो राति चाहिँ हामी आएर यहाँ मार्खु भन्ने ठाउँमा बस्यौँ होइन। अनि मार्खुमा बसेपछि तपाईँहरूले भेडा फार्म पनि जान सजिलो हुन्छ यहाँबाट होइन। अनि मार्खुबाट चाहिँ तपाईँको मोहिनी झर्ना जानु पनि सजिलो हुन्छ, एकदम सेन्टर पर्छ होइन। अनि हामी चाहिँ हिजो राति यहाँ बसेर अब चाहिँ मोहिनी झर्ना जाँदैछौँ होइन। बाटो चाहिँ एकदम अफ छ भन्ने छ होइन। हेरौँ कस्तो छ। हिजो आउँदाखेरि चन्द्रगिरी आउँदाखेरि चाहिँ एकदम बाटो अफै थियो होइन। अनि पानी पनि परिरहेको छ नि त अहिले, त्यसले गर्दा हिलो हिलो थियो, अलिक गाह्रै भएको थियो होइन। अब हेरौँ बाटो कस्तो छ यता। यहाँबाट चाहिँ लगभग 1.5 घन्टा जति लाग्छ भनेको छ मोहिनी झर्ना पुग्नलाई चाहिँ होइन। हामी अब कुलेखानीको ड्याम हुँदै होइन, अनि त्यसपछि त्यो हेटौडाको बाटो जानेछ नि त, त्यहाँबाट जान्छौँ होइन।
धेरै चिप्लो छ होइन, अलिक केयरफुल एकदम भएर कुदाउनु पर्छ यहाँ चाहिँ। यो तल देखिरहेको लोकल बसै चाहिँ ल काठमाडौँदेखि मर्खु हुँदै चितलाङसम्म जाने बस रहेछ यो चाहिँ। तपाईँहरू अब मेन चाहिँ चितलाङ भनेर आउँछ मान्छेहरू होइन, तर चितलाङभन्दा पनि मेन चाहिँ बस्ने चाहिँ मार्खुमा रहेछ होइन।
यो चाहिँ कुलेखानी भएर आउँदो रहेछ।
मार्खुमा बस्यो भने चाहिँ सेन्टर त्यहाँ हुन्छ अनि त्यहाँबाट बस्यो भने चाहिँ घुम्नलाई चाहिँ यता मोहिनी झर्नाहरू होइन, अनि यताउता घुम्न मिल्छ मिल्न चाहिँ होइन।
त्यही हो र झर्ना।
होइन कहाँ यहाँ हुन्छ उतै हो। त्यो घुम्ने छ र ठाउँ त्यहाँ छ त छैन नि। तल त जानु सकिँदैन होला, के जानु होइन, उता घुम्नुपर्छ होला धेरै नै। जस यो बाटो आयो भने राम्रो छ, बाटो एकदम सही छ। तपाईँ आउनु हुँदैछ भने चाहिँ यो बाटो आउनु होला होइन, एकदम सही छ बाटो।
झर्ना भने कति टाढो छ त्यो?
ए
पारीको हो? ए हो र?
पारी क्रस गरेर जानुपर्छ, बाटो क्रस गरेर। अँ
ए उता पो हो?
बाटो त ठिकै छ नि, बाटो गयो भने चाहिँ।
बाटो यस्तै छ उता नि? ए
हस् धन्यवाद। ए मोहिनी झर्ना भने चाहिँ पारिपट्टि पनि जानुपर्ने रहेछ त,
मैले झर्ना त तल पुगेर घुमेर ऊ पारिपट्टि आउनुपर्छ अरे।
पारिपट्टि जानुपर्छ अरे। अँ जाउँ न जाउँ,
जाने हो त?
आएपछि जाउँ नि त, अब के गर्नु त नि, घरबाट के गर्ने चाँडै होइन गाइस, यसो जानु पऱ्यो, घुम्नु पऱ्यो, यही त नि मोहिनी झर्ना होइन। अब शीतल पनि हुँदैछ। जिप लाइन चाहिँ कहाँ रहेछ त्यो?
के हो सोध्नु कसलाई सोध्नु, के सोध्नु?
खै कुलेखानी ड्याम चाहिँ हो होइन, ड्याममा पानी रहेन रहेछ अहिले चाहिँ, पानी सिद्धै छ होइन त।
पानी त छ,
यहाँबाट अलिक तल झऱ्यो भने चाहिँ फेरि तल सिधै स्विमिङ जान्छ नि फेरि।
तल पुग्ला छ खोलामा। अब खोइ हामीलाई पनि थाहा छैन।
तल जानुपर्छ।
जानु त माथि हो
अँ अझ अनि झर्ना जानु पऱ्यो नि तल नि।
ड्याम हेटौडा।
अँ यो के अरे कुलेखानीको ड्याम चाहिँ हो, यहाँ बन्द गरेको हुन्छ नि।
कस्तो दामी यार, फोटो खिच्नुपर्छ है क्या यहाँ त यार।
यो चाहिँ अझै के अरे बन्द गरेर अलिअलि घटेछ नि त पानी चाहिँ, पहिला चाहिँ टन्नै हुन्थ्यो, अहिले घटेछ पानी अहिले चाहिँ।
फोटो खिच्ने हो यहाँ?
अहिले आउँदा खिचौँला नि, अहिले फर्किन्छ त्यो बाटोमा झन् आउने।
यहाँ खिच्नु पर्ला फोटो यता।
अँ फर्किन्छ।
कस्तो दामी।
यो बाटो चाहिँ हेटौडा पनि जान्छ होइन, अनि अर्को बाटो तलतिरबाट पनि छ, यहाँबाट पनि छ, दुईवटा छ बाटो हेटौडा जाने होइन। गाडीहरू प्रायः जस्तो तलतिरको बाटोहरू कुद्छ, सुमोहरू होइन। अनि यो बाटो पनि होइन, बाइकहरू सानो सानो गाडीहरू होइन, यो बाटो पनि कुद्छ कुद्न चाहिँ। मोहिनी झर्ना चाहिँ यता माथि जानुपर्छ होइन त गाइस। ल हेर्नुहोस्, मोहिनी झर्ना यहाँबाट चाहिँ हेर्दो रहेछ यार मोहिनी झर्ना चाहिँ। ल हामी गाइस अब यहाँबाट चाहिँ मोहिनी झर्ना जान्छौँ होइन। यहाँबाट लगभग 6 किलोमिटर छ होइन त। बाटो चाहिँ अफै जस्तो छ हेर्दाखेरि है। 6 किलोमिटर भनेको धेरै हो नि। बाटो चाहिँ यस्तो छ है गाइस, ल हेर्नुहोस्। उकालो नि डेन्जर उकालो रहेछ है। मोहिनी झर्ना, मोहिनी क्या मोहिनी, मोहिनी झर्ना, मोहिनी, मोहिनी झर्ना है, मोहिनी झर्ना के महादेव हर महादेव। बाटो चाहिँ उकालो लास्टै रहेछ यार। आमामा, स्कुटरहरूमा अलिकति गाह्रो गाह्रै पर्ने रहेछ। आउने जाने क्रम भइरहेको छ पुरा। आमामामा।
यो त अहिलेको भन्दा डेन्जर बाटो रहेछ यार।
कहिलेको
यो डेन्जर
गाह्रो छ, गाह्रो छ यार। उकालो गाह्रो छ, डेन्जर छ बाटो। अझै आउँदैन त यार मोहिनी झर्ना कति टाढो छ यार। 6 किलोमिटर भनेर त धेरै आइसक्यो क्या हो। बाटो चाहिँ पोहोर गरेर रहेछ यार। जस खोइ आउँदैन त यार, यत्रो भइसक्यो यार। आम्मामामा, कति टाइम लाग्यो यार मोहिनी झर्ना यार।
त्यो भन्नेमा त 6.5 किलोमिटर भन्दा बढी रहेछ।
6 किलोभन्दा बढी रहेछ भने त्यो त 6 किलोभन्दा बढी जस्तो छ यार। कति टाइम लाग्यो लाग्न मैले। बाटो चाहिँ एकदम अफ छ बाटो होइन। स्कुटरहरूतिर अलिक ल्यायो भने नि कन्डिसन भएको मात्रै ल्यायो भने सजिलो हुन्छ, नत्र भने त गाह्रो पर्छ लास्ट यो बाटो त। पानी पर्ने रहेछ यार, हामीलाई पानीले भिजाउने भइरहेको छ यार।
पानी पर्दैन भने पर्दैन।
छिटाइरहेको छ तर यहाँ थोप्ला थोप्ला हान्छ कि यार। बाटो चाहिँ डेन्जर छ यार, बाटो चाहिँ डेन्जर छ, डेन्जर एकदम।
अरे भरे आउँदा पो गाह्रो हुन्छ यहाँ त आमामा ल।
उकालोमा हर्दै पर्छ।
अनि अघि यस्तै उकालो आउँदा नि, ओहो भरे त डेन्जरै हुने भयो यहाँ।
कति डराएको यस्तो यति उकालो सकिहाल्छ नि यार। यस्तो राइडर हुनु सब डराउने त, लङ टर्निङ हान्नु पऱ्यो नि त।
डराएको त यो अघिको अघि हामी आयो नि, हो यो यस्तो योभन्दा डेन्जर उकालो थियो त।
अँ
अघि उकालो छ
मलाई उकालो चाहिँ डर लाग्दैन, ओह्रालो चाहिँ डर लाग्छ मलाई। मलाई त नि त्यो अहिलेको भेडा चौर गएको चाहिँ डेन्जर लागेको थियो त बरु यो बाटो भन्दाखेरि त। पानी पनि पऱ्यो यार, आयो क्या हो, त्यतै हो कि राख्ने ठाउँ।
जान्छ होला,
ऊ तल रहेछ,
पार्किङ त्यहाँ छ, पैसा तिर्नुपर्ने होला।
जाउँ न जाउँ अन्त, तलतिर रहेछ त। लगभग आएछ होइन। अब यहाँ तलै जाउँ होला, तलै जाउँ होला, जहीँ पनि त्यही त हो नि।
कहाँ रोक अब? निःशुल्क पार्किङ रे
सही मोहिनी झर्ना रिसोर्ट हुँदैछ। सर्टकट रोडले यहाँबाट जाने चाहिँ मोहिनी झर्ना जाने बाटो 600 मिटर भनेपछि त धेरै टाढै रहेछ दाजु यार।
यहाँ माथि भन्दा त
यो त सर्टकट जाने बाटो नि, अहिले पानी पऱ्यो भने झ्याउँछ नि फेरि।
500 मिटर
बेराजु
तलबाट जाउँ।
खतरा खतरा रहेछ यार यहाँनिर, बस्ने ठाउँ पनि रहेछ रहनु चाहिँ। छोड छोड छोड, फाइनल हामी आइपुग्यौँ होइन। अब यहाँबाट हिँड्दै जानुपर्ने रहेछ, यहाँ बाइक राखेर चाहिँ। पानी नि पऱ्यो यार। छ्या,
ऊ त्यहाँ झर्ना ऊ हेर्ने
खोइ हेर्ने पो त यहाँबाट कहाँ हो तिनीहरू? खोइ खुट्टा दुख्यो लास्ट मेरो। मैले झन् हेर्ने मान्छेहरू कति धेरै आउट जाऊ यतै। तिनीहरू आयो नि त फेरि, खोइ हबेर हरायो त। ल मोहिनी झर्ना अब हामी तल जान्छौँ होइन, तलबाट रहेछ बाटो चाहिँ यहाँबाट भन्दाखेरि होइन। सर्टकट चाहिँ यहाँबाट गाह्रो पर्दैछ, गाह्रो चाहिँ।
हामी चाहिँ अहिले मोहिनी झर्ना आइपुग्यो होइन। अब यहाँबाट चाहिँ हामी अब खाना खान लाग्यो होइन। कति बजी हेर त अहिले 12 बज्यो,
ठ्याक्कै 12:05।
12 बजी होइन। अघि कति बजी खाएको हामीले? 8 बजीतिर खाजा खाएको थियो होला नि। खाजा खाएर बल्ल खाना खानु लाग्यो। अब चाहिँ एकदम भोक लागेको छ दह्रो। अब काल कति थाल खाने त भात? 2 थाल? हिजो 3 थाल खाएको थियो, आज 2 थाल खाएँ है।
हिजो खाइ चाहिँ खतरै थियो, आज हेर्नुपर्छ हामीले होइन।
बिहान कति थाल? 2 थाल
एक थाल चाहिँ खाउँदा दुई थाल चाहिँ सक्दैन होला।
हो र?
दुई हानिदिने हो घाम। क्या चल्थ्यो होला यार।
दुई हान्नु पर्छ झ्याप्प पारेर।
त्यो त जाला जस्तो लागिरहेछ नि होइन।
के बनाउनु भयो भेनाले? चिकन के हो?
त्यो पनि जाला लगाइरहेको, त्यसमा ठाउँतिर अझ हान्दैछ होइन।
माछा कि के हो?
माछा खाऊ भने सबै चिकन खाने भने मैले चिकनै बनाएको छु।
ए हो, अनि माछा त्यत्रो माछा खाएको अन्त छ्या।
ल हिजोको माछा त माछा थियो नि यहाँ,
हिजो त अनि त्यो हामीले हिजो धेरै पछि खाएर पो माछा भएको त,
त्यस्तै छ कि ऊ त्यहाँ तारेको खाने भए।
तारेको माछा।
छुट्टै मगाएर खाउँदा नि
ल भात आयो अब चाहिँ होइन।
यहाँ तपाईँले खानै भएन क्या तपाईँले?
चिकन आएको छैन,
सबै ल्याइदिनु चम्चा।
चम्चा ल्याउनु न मलाई एउटा, दुईवटा चारवटा ल्याउनु।
मलाई चाहिँदैन चम्चा। अब उहाँ दुईजना ल्याइदिनु,
दुईवटा मात्रै ल्याउनु।
हामी त
अनि हातै नदेखाइदिनु त्यसले त।
धोएर आएको नि,
धोएर आएको हामी दुईजना उता।
त्यो झर्ना मारेर हात धुन्छ भने त्यति खाइदिने नि मान्छे त।
हात साबुनले धोएर आएको थिएँ, पानीले
ल है त, यो हो नर्मल खाना। अब चिकन आउँछ यसमा, माछा खाने भए माछा आउँछ, माछा खाने भए माछा आउँछ हजुर।
ल खायो।
माछा खाने के खाने पहिला घाँस
हातले हान्ने हो त,
हातले हुँदा हुँदै चम्चाले दुख्न नदिएन केटा हो।
हातले हान्नु पर्ने आज।
खोइ त
मासु खोइ, मासु आयो मासु भन्छ, त्यस्तै भयो त।
मलाई चाहिँ माछा दिनु न।
हो र माछा उता
सरी भएन,
न त्यो फ्राई माछा ल्याइदिनु न एक प्लेट। अँ त्यही ठाउँमा भन्नु।
चमेच पनि ल्याइदिनु भयो।
चम्मच किन चाहियो?
ए हो रहेछ मन्तिर चमेच। कुखुरा कुखुरा cock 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 गर्दै कुखुरामा
एक प्लेट त तारेको माछा ल्याउनु ल, ऊ चाहिँ नल्याउनु, के अरे ग्रेभीवाला।
पानी ल्याउनु ल।
चम्ची एउटै हो।
खोइ मलाई चमेच।
हातले खाइदिनु
कस्तो छ भात? ठिक छ, मिठो छ?
भोक लाग्यो, मिठै छ।
भोक लागेछ अब के थाहा।
किन
अब भात सात खाएर टक्कसँग त्यहाँबाट चाहिँ झर्नातिर जानुपर्छ होइन त। खै के हो त?
ल, सुरु नि त ल।
खा खा।
हातले हान्ने भने त्यो त एकतिर हाल्नु पनि एकतिर हालेर आएको जस्तो भयो
हो र? कति वर्ष भयो हातले खानु नखाएको थियो? हो र? बिर्सी लास्ने भए नाकतिर जाला नि भात फेरि।
के हो
छ ल्याउनु ल्याउनु दुई तिनवटा टोकौँ।
के हालिदिनु त थोरै।
झोल छ मासुको?
भात खायो होइन त दुई थाल। अब हामी टक्कसँगले झर्ना जान्छौँ तलतिर, मोहिनी झर्ना। ल यहाँ छ मोहिनी झर्ना चाहिँ। Here is Mohini झर्ना। ल के गर्दैछ त भाइ बहिनीहरू त यहाँबाट देख्छ नि त होइन पुरै? के गरिरहेछ त? छैन नि फट्टा क्याम्प त के गरेको छैन नि, यहाँबाट देखिरहेछ है। ल त खोइ दुईजना कहाँ गयो? अब यहाँ जान्छौँ हामी तलतिर होइन। लगभग लगभग यहाँबाट त्यहाँ पुग्नलाई त्यस्तै 10-15 मिनट लाग्ला।
त्यो पनि बाटो रहेछ नि
बाटो चाहिँ एकदम अप्ठ्यारो छ बाटो चाहिँ पुरै होइन। बाइक चाहिँ माथिसम्म आउँछ, बाइक माथिसम्म राख्यो अनि खानाहरू बस्नलाई यहाँनिर पाउँदो रहेछ होइन। सिधै यहाँ आएर खानाहरू खाँदा नि हुन्छ। खानाहरू चाहिँ त्यस्तो महँगो पनि छैन, ठिक्कको छ। चिकन अनि त्यसपछि माछा बफ पाउने रहेछ होइन खानेकुराहरू चाहिँ। अब यहाँ जाँदैछ गाइसलाई हेर्नुहोस् है। खै दुईजना कहाँ गयो तिनीहरू? सालो बेना वरि सालो बेना हरायो त यार। सालो बेना भाङ लाग्यो क्या दुईजना बाइक लिएर यार।
यहाँ त त्यो पाउँदैन है, त्यो पाउँछ होला नि अन्त।
सालो बेना हराउनु लाग्यो क्या, आउँथ्यो नि त यार।
झन् त्यो मेरो होइन भरे पनि खानुपर्छ भने नि यहाँ कति मजा आउँछ।
यहाँ रहेछ नि त भाले त नि, भाले खोज्यो भने होइन अघि यहाँ रहेछ नि त नि।
भालेको त्यो कुहेको बोइलर अघि खाइसक्यो, कहाँ भाले खान्छ अब। यहाँ पनि रहेछ हौ।
टिकट काउन्टर, टिकट लाग्दो रहेछ र के हो? टिकट काट्नु पर्ने हो, टिकट काट्नु पर्ने रे। ल टिकट काटाइदिन्छ चारवटा टिकट पनि रहेछ त तल जाने त। यहाँ चाहिँ कति हो र? कति हो र? 25 रे, 100 रुपियाँ चेन्ज छ त्यहाँ।
हेर्नलाई नि टिकट काट्नुपर्ने हो।
नुहाउनुलाई कि हेर्नलाई? हेर्नलाई होइन दाइ, त्यहाँ गएर टोइलेटहरू गर्नुहुन्छ नि, त्यसको लागि
छिर्नलाई छिर्ने ए हो, हुन्छ हजुर।
सरसफाइ गर्नलाई, अब मान्छे राख्नलाई।
ठिकै छ त, एकदम व्यवस्था राम्रो छ, ठिक छ।
ठिक छ, ठिक छ, यो राम्रो हो। हिँड्नु हिँड्नु।
खोइ पैसा दिए त, लिएर आइज ल। छ चेन्ज पैसा?
बिर्स्यौँ
ए
चारजना।
चारजना, हामी चार भाइ हो, कहिले छुट्दैन। पुरा टिकट पनि लाग्ने रहेछ होइन। छिरेको एकजना पर पर्सन चाहिँ 25 रुपियाँ रहेछ। आल्चा आल्चा काँक्रा, लोकल काँक्रा रहेछ त, लोकल काँक्रा रहेछ त। मान्छे त टन्नै आउने यार। आम्मामा,
उसलाई छिटो जानु पर्यो।
कसलाई? ए बच्चालाई?
ऊ बाबु
यिनीहरू कस्तो कुरा छ, समात्दा एकचोटि पोल्दै पोल्दैन छ। छुने एकचोटि पक्रिन, के हुँदैन। अब शीतल भयो नि त होइन। चेन्जिङ रुम भयो, चेन्जिङ रुम बनाउँदै रहेछ नि त भर्खर।
मोहिनी झरना
10 रुपियाँ सिद्धियो,
कहाँ चाहिन्छ?
15 रुपियाँ बाँकी।
कहाँ पाइन्छ टिकट? यहाँ
यहाँ कस्तो अग्लो रहेछ यार है। बाबा जाउँ त माथि, माथि जाउँ न, माथि जाउँ।
Finally finally
finally finally swimming हान्ने हो, आयो स्विमिङ हान्नुपर्छ
यो लाइफगार्डहरू हो कि के हो?
हो। यस्तो फोहोर छ पानी, कहाँ स्विमिङ हान्ने पानी?
जानु
निलो दामी हो नि हौ।
देखिरहेछ।
हेरकाले केही सिक भेनासँग, त्यहाँ यसो फोटो गर्दै टक्क मामा पाका देखाउने, टक्क के छ कसो छ भनेर सजिलो हुन्छ नि त्यसो गर्दाखेरि।
एक आपसले एक आपसको आँखामा हेर्नु।
आनन्द हुने रहेछ माथि त बाबा।
पुरै भिज्यो नि, म पनि पुरै भिज्यो।
आम्मामा।
काले चढ्दैन भिडियो खेल्दै हो यो नचढ्ने।
त्यहाँ जाने हो क्या
सबै भित्र लड्छ अहिले त्यहाँ। बाबा सबै पानी सबै भित्र स्याहार आएको सब भिज्यो नि त।
भिज्यो नि, हेर न सबै
भयो चित्त बुझ्यो अब
ओ यहाँ हेर्दा भाइ कस्तो समय त्यहाँनिर होइन, अगाडि यसो जाँदा त्यो पानी हान्छ नि।
हो र। अँ कम मजा आयो त नि। अहिले अलिक ठुलो भयो जस्तो लाग्यो अहिले चाहिँ। अहिले अलिक ठुलो भयो खोला, अहिले सानो थियो नि त।
म एकछिन यस्तो
शीतल भयो नि त होइन। यदि भने जस के भन्छ नुहायो नि त।
ल मैले त्यो ज्याकेटै छोडेर आएछु फेरि।
ए हो, कहाँ छ ज्याकेट? मोहिनी झर्नामा हामी लगभग लगभग घुमिसक्यो, अब हामी यहाँ निस्किन्छौँ। लगभग अब यहाँबाट अब हामी फर्पिङ हुँदै जान्छौँ होइन। फर्पिङबाट लगभग लगभग हामी काठमाडौँ पुग्नुलाई त्यस्तै 2.5 घन्टा 3 घन्टा जति लाग्ला होइन। झर्ना चाहिँ हो, आउँदै हुनुहुन्छ भने आउँदा हुन्छ होइन। त्यस्तो अब बाटो चाहिँ एकदम अफ छ, गाह्रो पर्छ बाटो चाहिँ लास्टै होइन। स्कुटरहरू ल्याउँदैछ भने चाहिँ कन्डिसनको भयो भने ल्याउनु सजिलो हुन्छ स्कुटरहरू चाहिँ। निस्किने होइन र के हो, जाउँ जाउँ न अब।
भाइ यहीँ बसिरहन्छ होइन र?
बोकेर हिँड्न। माछा धेरै आउँछ यो हेटौँडातिर कता कताबाट आएको होला, त्यही भएर होला। ठ्याक्कै पिक टाइममा आयो नि त, ठ्याक्कै टाइमिङमा आएछ नि त। भिडियो के कस्तो लाग्छ यसो लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नु। जस फर्किँदाखेरि चाहिँ गाह्रो पर्दो रहेछ नि त, उकालो यस्तो भयो त होइन, ठिक छैन होइन। त्यही भएर यसो खानेकुरा अलिक कन्ट्रोल गर्नुपर्छ भन्ने कुरो यो एक्सर्साइज हान्नु पऱ्यो। भुँडी हेर त भुँडी, बाबा के हो यो? 3 थाल भात खाएको हेर्नु त भुँडी हो। हान्नु पऱ्यो नि त एक्सर्साइज यसो हल्का हेर्दै।